चुनावको सबै तयारी पूरा भएको गृहमन्त्री अर्यालको दावी। पछिल्ला दिनमा केही ठाउँमा देखिएका छिटफुट घटनाले चुनावमा कुनै असर नपार्ने अर्यालको टिप्पणी। चुनावमा 3 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। चुनावमा बालबालिकाको प्रयोग नगर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। अहिलेसम्म 9 राजनीतिक दल र 1213 जना उम्मेद्वारले बैंक खाता खोले। काठमाडौँ उपत्यका सहित गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा। कर्फ्यू लगाएर सरकारले त्रास फैलाएको एमालेको आरोप। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। सरकारले जेनजी परिषद गठन गर्ने, विधिको शासन स्थापना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी लागि पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको भनाई। उद्योग खोल्न नेतालाई गुहार्नु पर्ने र खोलेपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने बालेन शाहको जिकिर। अर्घाखाँचीमा प्रमुख दल तथा स्वतन्त्र उम्मेद्वारको घर दैलो अभियान तीव्र। सरकारले 10 अरब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री खुला गर्यो। शेयर बजार आज उच्च अङ्कले बढ्यो। 4 अरब 23 करोड 24 लाख भन्दा धेरैको किनबेच। चीनसँग सुपरसोनिक क्षेप्यास्त्र किन्ने इरानको अन्तिम तयारी। झण्डै 290 किलोमिटर पर निशाना लगाउन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले घोषणा गरेको विश्वव्यापी 10% नयाँ भन्सार कर लागू र उपचारका लागि पैसा पुगेको भन्दै अब सहयोग रकम रोकिदिन नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीको आग्रह। सहयोगका लागि सबैलाई भण्डारीद्वारा धन्यवाद। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो, त्यस्तै नेपा एप र फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै अर्घाखाँची जिल्लाका विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसार अभियानलाई यति बेला तीव्र बनाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र party Rasapa, Nepal communist party, Nepal communist party माओवादी, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका दल तथा स्वतन्त्र उम्मेद्वारहरू यति बेला गाउँ गाउँ र बस्ती बस्तीमा पुगेर घर दैलो कार्यक्रम सञ्चालन गरिरहेका छन्। उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेर आफ्ना चुनावी एजेन्डा, योजना तथा प्रतिबद्धताहरू प्रस्तुत गर्दै समर्थन पनि मागिरहेका छन्। विभिन्न स्थानमा कोण सभा, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम समेत आयोजना भइरहेका छन्। निर्वाचन नजिकै गर्दा अर्घाखाँचीका ग्रामीण तथा शहरी क्षेत्रहरूमा राजनैतिक गतिविधि उल्लेखनीय रूपमा बढेको छ। दलहरूबीच मतदाताको विश्वास जित्न प्रतिस्पर्धात्मक रूपमा प्रचार प्रसार अभियान अगाडि बढाएको देखिएको छ। सोही क्रममा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भूषालले अर्घाखाँचीको लाइफ लाइनका रूपमा रहेको सन्धिखर्क गोरीसिंह सड़क खण्डलाई 2 लेनको सड़कका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज सिद्धगंगा नगरपालिका वडा नम्बर 1 र 2, त्यस्तै 12 र 13 तथा 14 का मतदाताहरूसँगको अन्तर्संवाद कार्यक्रममा भूषालले जिल्लाको समग्र विकासका लागि जनपक्षीय नीति निर्माण गर्ने बताउनुभयो। यता राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका नेताहरूले साम्राज्यवादका मतियारबाट देश जोगाउनु अहिलेको मुख्य आवश्यकता भएको बताएका छन्। कांग्रेस, एमाले र माओवादीले म्यान्डेट अनुसार काम गर्न नसकेपछि अमेरिकाले नेपालमा नयाँ एजेन्ट खटाएको उनीहरूको आरोप रहेको छ। आज राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले निर्वाचन तयारीका स्वरूप सिद्धगंगाको जलुके र सीतापुरका विभिन्न स्थानमा जनतासँग भेटघाट गर्दै उनीहरूले यस्तो बताएका हुन्। चुनावी अभियानमा राष्ट्रिय जनमोर्चाको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पशुपतिनाथ ढकाल लगायतका नेताहरूको सहभागिता रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अर्घाखाँची जिल्लामा विभिन्न राजनीतिक दलबाट 12 जना र स्वतन्त्रबाट 3 जना गरी 15 जना उम्मेद्वार बन्नु भएको छ। जस अन्तर्गत नेपाली कांग्रेसबाट विष्णु प्रसाद खनाल मुस्कान प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएको छ। यसैगरी नेकपा एमालेबाट पीताम्बर भूषाल, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिप्रसाद भूषाल, नेपाली कम्युनिस्ट पार्टीबाट रामबहादुर चौहान, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट झविन्द्र फुलेल, राष्ट्रिय जनमोर्चाबाट पशुपतिनाथ ढकाल, त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पुष्करनाथ आचार्यले उम्मेदवारी दर्ता गराउनु भएको थियो। तर पुष्करनाथ आचार्यले भने हिजो एक प्रेस विज्ञप्ति मार्फत आफ्नो उम्मेदवारी फिर्ता गरेको जिकिर गर्नुभएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट खिमबहादुर घरती मगर उम्मेद्वार बन्नु भएको छ। त्यस्तै जनता समाजवादी पार्टीबाट टुकबहादुर चेवाली, आम जनता पार्टीबाट दुर्गाबहादुर राणाभाट, मंगोल नेसनल अर्गनाइजेसनबाट सूर्यबहादुर गुरुङ, त्यस्तै नेसनल रिपब्लिक नेपालबाट विष्णुबहादुर सारू, त्यस्तै स्वतन्त्रबाट रवि शाह, हिमाल भूषाल र पम्फा श्रेष्ठ उम्मेद्वार बन्नु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अर्घाखाँची जिल्लामा कुल 1,71,652 जना मतदाता रहेका छन्। जसमध्ये पुरुष मतदाता 87,157 र महिला मतदाता 84,495 जना रहेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँची जिल्लामा 102 मतदान स्थल र 209 मतदान केन्द्र रहेका छन्। दुईवटा भने अस्थायी मतदान केन्द्रहरू तोकिएको छ। सरकारले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले 3 दिन बिदा दिने निर्णय गरेको उल्लेख गरेको छ। यस्तै सरकारले जेनजी परिषद गठन गर्ने भएको छ। मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। नवयुवा आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारमाथि उनीहरूको माग सम्बोधनका लागि उपयुक्त निर्णय गर्न नसकेको भन्दै आलोचना हुँदै आइरहेको छ। यस्तै मन्त्री परिषद बैठकले चीन सरकारले दिने 40 लाख अमेरिकी डलर बराबरको नगद अनुदान स्वीकार गर्ने, बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने, बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्ने अधिकार जिल्ला अदालतलाई तोक्ने निर्णय पनि गरेको छ। यसैबीच सरकारले जेनजी परिषद गठन गर्ने भएको हो। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। जेनजी आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारमाथि उनीहरूको माग सम्बोधनका लागि ठोस निर्णय लिन नसकेको भन्दै आलोचना हुँदै आइरहेको छ। यसैगरी सरकारले बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा लगाउने जिम्मेवारी जिल्ला अदालतलाई दिने निर्णय पनि गरेको सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्यालले बताउनु भएको छ। सरकारले प्रतिनिधि सभा चुनाव तोकिएकै मितिमा सम्पन्न हुने स्पष्ट पारेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले चुनावको सम्पूर्ण तयारी पूरा भइसकेको र सुरक्षा व्यवस्था पूर्ण रूपमा सुदृढ बनाइएको जानकारी दिनुभएको छ। राष्ट्रिय समाचार समितिसँग कुराकानी गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री अर्यालले वर्तमान सरकारको प्रमुख म्यान्डेट नै समयमै चुनाव सम्पन्न गरी निर्वाचित सरकारलाई संवैधानिक तरिकाबाट सत्ता हस्तान्तरण गर्नु रहेको बताउनुभयो। उहाँले निर्वाचन आयोगले प्रक्रियागत सबै काम सम्पन्न गरिरहेको र अब मतदानको दिनको कार्यान्वयन मात्र बाँकी रहेको पनि दावी गर्नुभएको छ। चुनावको आधारभूत आवश्यकता शान्ति सुरक्षा भएकोले देशभर एकीकृत सुरक्षा योजना लागू गरिएको उहाँले बताउनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा राष्ट्रिय अनुसन्धान विभागका संयन्त्रलाई परिचालन गरी केन्द्र, प्रदेश र जिल्ला स्तरमा कमान्ड पोस्ट स्थापना गरिएको पनि उल्लेख गरिएको छ। दैनिक सुरक्षा समीक्षा र समन्वय बैठक मार्फत सम्भावित जोखिमको विश्लेषण गर्दै आवश्यक रणनीति अपनाइएको गृहमन्त्री अर्यालको भनाइरहेको छ। पछिल्ला दिनहरूमा र पछिल्ला दिनमा केही ठाउँमा देखिएका छिटपुट घटनाले चुनावमा कुनै असर नपार्ने उहाँको स्पष्ट रहेको छ। यस्ता घटनालाई नियन्त्रणभित्र राखिएको र संवाद तथा समन्वय मार्फत समाधान गरिएको जानकारी दिँदै उहाँले शान्तिपूर्ण रूपमा सम्पन्न हुने पनि दावी गर्नुभएको छ। उच्च हिमाली जिल्लाका मतदान केन्द्र सार्ने मागबारे सबै सरकारवालाको सहमति भए आवश्यक निर्णय गर्न सरकार तयार रहेको पनि गृहमन्त्री अर्यालको भनाइरहेको छ। चुनावमा बालबालिकाको प्रयोग नगर्न राजनैतिक दल, नागरिक समाज, विद्यालय शिक्षक तथा अभिभावकहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति निकाल्दै चुनावलाई शान्तिपूर्ण, भयरहित र मानवाधिकार मैत्री वातावरणमा सम्पन्न गर्न सबै पक्षलाई धैर्य र संयमता अपनाउन आह्वान गर्नुभएको छ। साथै शान्ति सुरक्षामा असर पार्ने गतिविधि बन्द गर्न, बालबालिकाको प्रयोग नगर्न र नगराउन, नागरिकको मानवाधिकारको सम्मान गर्न आयोगले नेपाल सरकार सहित सबै सम्बद्ध पक्षलाई आग्रह पनि गरेको छ। चुनाव नजिकै गर्दा विभिन्न ठाउँमा भइरहेका घटनाले शान्ति सुरक्षा र चुनावको वातावरणमा असर पार्न सक्ने भन्दै राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले देशव्यापी चुनावको अनुगमनलाई तीव्र बनाएको पनि बताएको छ। पछिल्लो पटक दाङ लगायतका जिल्लामा विभिन्न राजनीतिक दलका कार्यकर्ताबीच उत्पन्न विवाद तथा रौतहट र पर्सा लगायतका ठाउँमा समूह समूह बीच भएका झडपका कारण निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था सिर्जना भएको उल्लेख गर्दै आयोगले यसले शान्ति सुरक्षा र निर्वाचन प्रक्रियामा थप चुनौती थपिएको बताएको छ। आयोगका अनुसार राजनीतिक दलका नेता, उम्मेद्वार तथा कार्यकर्ताबाट एकअर्काप्रति गरिने अमर्यादित र घृणायुक्त अभिव्यक्तिले निर्वाचन वातावरणलाई अस्वस्थ बनाउन सक्ने खतरा पनि बढेको छ। सामाजिक तथा सांस्कृतिक सद्भाव बिथोलिने प्रकारका अभिव्यक्ति र सामग्री प्रकाशन र प्रसारण नगर्न आयोगले सबैमा आग्रह समेत गरेको छ। प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेदवारी दर्ता गराएका 3406 प्रत्यक्ष उम्मेद्वार मध्ये अहिलेसम्म 1213 जना उम्मेद्वारले मात्र बैंक खाता खोलेको निर्वाचन आयोगले जनाएको छ। चुनावमा भाग लिएका 68 दल मध्ये 9 दलले मात्र खाता खोलेका छन्। आजसम्म खाता खोल्ने दलहरूमा नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपालका लागि नेपाली पार्टी, जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी र नेपाल जनता संरक्षण पार्टी रहेका छन्। चुनावमा राजनीतिक दल र उम्मेद्वारहरूले लिने आर्थिक सहायताको पारदर्शिता र निर्वाचन कानूनले तोकेको खर्चको सीमाको पालना तथा प्रभावकारी निगरानीका लागि बैंक खाता खोल्ने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 अनुसार निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भई समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि उम्मेदवारी दिएको सबै राजनीतिक दल, दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारले समेत कार्यविधि अनुसार निर्वाचन प्रचार प्रसारका लागि आर्थिक सहयोग लिई गर्ने आम्दानी खर्च कारोबार त्यही खाता मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यही व्यवस्था अनुसार दल र उम्मेद्वारले खाता खोलेका हुन्। आज काठमाडौँ उपत्यका लगायत गण्डकी, लुम्बिनी, कर्णाली प्रदेश लगायतका प्रदेशका केही ठाउँमा पानी परेको छ। पश्चिमी न्यूनचापीय रेखाको प्रभावले काठमाडौँ, नुवाकोट, लमजुङ, म्याग्दी, पर्वत, कास्की, बागलुङ, रोल्पा, सल्यान, प्युठान लगायतका ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै शङ्खसभाको नुममा 34.6 मिलिमिटर वर्षा मापन भएको छ। रोल्पाको रुलवाङमा 20.8 मिलिमिटर, पर्वतको कुस्मामा 20 मिलिमिटर वर्षा मापन भएको छ। ताप्लेजुङमा 17.4 मिलिमिटर, गोर्खाको ताकुकोटमा 13 मिलिमिटर वर्षा मापन भएको छ। महाशाखाका मौसमविद विभूति पोखरेलले माथिल्लो वायुमण्डलमा सक्रिय पश्चिमी न्यूनचापीय रेखाका कारण देशका विभिन्न ठाउँमा हल्का वर्षा र हिमपात भएको बताउनुभयो। उहाँका अनुसार आज बेलुकासम्म वर्षाको सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय रेखा कमजोर हुँदै जाने भएकोले क्रमिक रूपमा मौसम सुधार हुने पनि बताइएको छ। पोखरेलका अनुसार बेलुकासम्म कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै ठाउँमा हल्का वर्षा तथा हिमपात हुन सक्ने सम्भावना रहेको छ। साथै लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा पनि हल्का वर्षा र हिमपात हुन सक्ने पूर्वानुमान गरिएको छ। आज राति तराईका भूभागका केही ठाउँहरूमा तुवालो रहने र कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। यस्तै भोलि तराईका भूभागका केही ठाउँहरूमा बिहानको समयमा हुस्सु लाग्ने बताइएको छ। नेकपा एमाले देशका विभिन्न भागमा सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर मतदातामा डर र त्रास फैलाएको आरोप लगाएको छ। आज पत्रकार सम्मेलन गरेर एमाले प्रचार विभाग प्रमुख मिनबहादुर साईले सर्वसाधारणको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको बताउनुभयो। निर्वाचन प्रचार प्रसार समितिका संयोजक समेत रहनुभएको उहाँले सरकारका यस्ता काम कारवाहीले मतदाताको मनमा भय सिर्जना गरी स्वतन्त्र मतदाताको अधिकार कुण्ठित गरिएको आरोप लगाउनुभयो। समाजमा अनेक बहानामा चुनाव सार्ने भ्रामक हल्ला चलेको प्रति ध्यानाकर्षण गराउँदै एमाले घोषित समयमै चुनाव हुनुपर्ने अडान पनि दोहोऱ्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकालेर प्रतिक्रिया जनाउनु भन्दा विकास निर्माणका काममा केन्द्रित हुन आग्रह गर्नुभएको छ। आज इटहरीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीले आफ्ना धारणा सार्वजनिक गर्दा केही पक्ष आत्तिएको टिप्पणी गर्दै अब देश विकास निर्माणको बाटोमा अघि बढिसकेको दावी गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूलाई 2-3 सिफ्टमा रात दिन काम गर्ने गरी तयार गर्न आग्रह गर्दै आवश्यक उपकरण पर्याप्त नभए नयाँ खरिदको तयारी गर्न सुझाव समेत दिनुभएको छ। साथै उहाँले नेपाली कांग्रेसका सभापति गगन थापालाई 5 वर्ष प्रतिपक्ष बन्न सुझाव पनि दिनुभएको छ। सभापति लामिछानेले थापालाई कटाक्ष गर्दै सुध्रिन वा बदलिन चाहे 5 वर्ष पछिको विकल्प बन्न सुझाव पनि दिनुभएको हो। उहाँले यो 5 वर्ष सरकार रासपाले चलाउने दावी समेत गर्नुभएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले उद्योग स्थापना गर्न नेताहरूकोमा धाउनु पर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। आज इटहरीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रासपाले उद्योग मैत्री वातावरण निर्माण गर्ने बताउनु भएको हो। पूर्वी क्षेत्र देशकै पहिलो उद्योग कल कारखाना स्थापना भएको बताउनुभयो। खाने तेलदेखि मरमसलासम्मका उद्योग त्यहाँ भए पनि नयाँ उद्योगहरू भने खोल्न नसकेको उहाँको भनाइरहेको छ। नयाँ उद्योग खोल्नका लागि राजनैतिक र प्रशासनिक झन्झट बेहोर्नु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। नेता शाहले अहिले नयाँ उद्योग खोल्दा नेता र कर्मचारीलाई फकाउनु पर्ने अवस्थाको अन्त्य गर्ने समेत उद्घोष गर्नुभएको छ। सरकारले 10 अरब रुपियाँ बराबरको विकास ऋण पत्र बिक्री खुला गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आज एक सूचना जारी गर्दै विकास ऋण पत्र 2089 बिक्रीका लागि ब्लक बोल आह्वान समेत गरेको छ। 7 वर्षीय अवधिको यो ऋणपत्र 10 अरब रुपियाँ बराबर निष्कासन गर्न लागि हो। कार्यालयले भोलिसम्म बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म अनलाइन ब्लक मार्फत आवेदन दिन आह्वान पनि गरेको छ। इच्छुक बैंक तथा वित्तीय संस्था, अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीले आवेदन दिन सक्ने पनि उल्लेख गरिएको छ। निष्कासन भने पर्सि फागुन 14 गते हुनेछ। ऋणपत्रको ब्याजदर ब्लक बोल प्रक्रियाबाट निर्धारण गरिनेछ। साबा भुक्तानी 2089 फागुन 15 गते गरिनेछ भने ब्याज भुक्तानी अर्धवार्षिक रूपमा गरिने कार्यालयले जनाएको छ। ऋणपत्र धितोको रूपमा प्रयोग गर्न मिल्ने तथा दोस्रो बजारमा कारोबार योग्य रहनेछ। कुल निष्कासन रकम मध्ये 85% अर्थात् 8 अरब 50 करोड रुपियाँ प्रतिस्पर्धी बोलदाताका लागि रु 15 र 15% अर्थात् 1 अरब 50 करोड रुपियाँ प्रतिस्पर्धी बोलदाताका लागि छुट्याइएको बताएको छ। न्यूनतम खरिद सीमा 5 लाख रुपियाँ तोकिएको छ। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था बाहेकका बोलदाताले आफूले कबोल गरेको रकमको 2.5% नेपाल राष्ट्र बैंकमा जम्मा गर्नुपर्ने बताइएको छ। कार्यालयका अनुसार प्राप्त बोल आंशिक वा पूर्ण रूपमा स्वीकृत गर्ने वा नगर्ने अधिकार ऋणपत्र निष्कासन तथा सञ्चालक समितिमा निहित रहनेछ। थप जानकारीका लागि कार्यालयको टेलिफोन नम्बर 01 45 38 359मा सम्पर्क गर्न सकिने सूचनामा भनिएको छ। विकास ऋणपत्र भनेको सरकारले विकासका कामका लागि रकम जुटाउन जारी गर्ने एक प्रकारको सरकारी ऋणपत्र हो। यसलाई सामान्यतया सरकारले आन्तरिक बजारबाट पैसा उठाउन प्रयोग गर्छ। राष्ट्र बैंकले सरकारको तर्फबाट विकास ऋणपत्र जारी गर्ने काम गर्दछ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा उक्त आदेश जारी गरेको हो। उहाँलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी सहित उमा परसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक परसाईलाई आज उक्त आदेश दिएको जनाइएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। 3 दिन लगातार घटेर हिजो सामान्य बढेको शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.62 अङ्कले बढेर 2638.62 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेर बजार हरियाली भएको दिन होटल तथा पर्यटन समूहको शेयर 2% भन्दा धेरैले बढेको छ। आज साल्पा विकास बैंकको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने रिलायन्स स्पिनिङ मिल र हिमालयन पावर कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन नेपाल एसबीआई बैंकको शेयर 3.5% भन्दा धेरैले घटेको छ। बजार बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 5 अरब 13 करोड रुपियाँको कारोबार भएकोमा आज 328 कम्पनीका 93,64,938 किता शेयर 4 अरब 23 करोड 24 लाख 7,613 रुपियाँमा कारोबार भएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। इरान चीनसँग सुपरसोनिक एन्टी सिप क्रुज क्षेप्यास्त्र खरिद गर्ने सम्झौताको अन्तिम चरणमा पुगेको छ। इरान चीनमा निर्मित CM-302 क्षेप्यास्त्र खरिदबारे सहमति नजिक पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। झण्डै 290 किलोमिटर पर निशाना लगाउन सक्ने क्षमता भएको यो सुपरसोनिक क्षेप्यास्त्र समुद्री जहाजको प्रतिरक्षा प्रणालीमा छल्न सक्ने क्षमता रहेको छ। हतियार विज्ञका अनुसार यी क्षेप्यास्त्र तैनात भए इरानको समुद्री आक्रमण क्षमता उल्लेखनीय रूपमा बढ्ने र क्षेत्रीय रूपमा तैनात अमेरिकी नौसैनिक शक्तिका लागि ठूलो चुनौती बन्न सक्ने बताइएको छ। यो क्षेप्यास्त्र किन्ने वार्ता कम्तीमा 2 वर्ष अघि सुरु भए पनि गएको जुनमा भएको 12 दिने इजरायल इरान द्वन्द्वपछि तीव्र बनेको खबरमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी प्रशासनले घोषणा गरेको नयाँ 10% विश्वव्यापी भन्सार शुल्क लागू भएको छ। गएको शुक्रबार अमेरिकी सर्वोच्च अदालतले यसअघिको ठूलो दरको आयात शुल्कलाई अवैध ठहर गर्दै रोक लगाएपछि ट्रम्पले केही घण्टामै नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्दै नयाँ 10% शुल्क लागू गर्नुभएको थियो। व्हाइट हाउसले सन् 1974 को व्यापार ऐनको धारा 122 अन्तर्गत 150 दिनसम्म कांग्रेसको स्वीकृति बिना शुल्क लगाउन सकिने व्यवस्था प्रयोग गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले आवश्यकता परे 15% सम्म भन्सार कर बढाउने चेतावनी दिनुभएको पनि बुझिएको छ, तर अहिलेसम्म करको दर बढाउने औपचारिक निर्णय सार्वजनिक भने गरिएको छैन। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकी व्यापार घाटा सन् 2024 को तुलनामा 2.1% ले बढेर झण्डै 1.2 ट्रिलियन डलर पुगेको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारको लागि रकम पुगिसकेको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत उहाँले नेपाली बैंक खातामा 1 करोड रुपियाँ भन्दा बढी र विदेशी प्लेटफर्ममा 53,000 न्युजिल्यान्ड डलर अर्थात् झण्डै 45 लाख रुपियाँ संकलन भइसकेको जानकारी दिनुभएको हो। सावित्राले उपचारको लागि पाएको अपार साथ, विश्वास र आर्थिक सहयोगप्रति आभार व्यक्त गर्दै अब सहयोग रकम रोकिदिन आग्रह गर्नुभएको छ। उहाँले पछिल्लो 24 घण्टामा पाएको माया र समर्थनलाई शब्दमा व्यक्त गर्न नसकिने पनि बताउनु भएको छ। अस्ट्रेलियन ए लिग फुटबल खेल्ने क्रममा 1.5 महिना अघि साम्बाको घुँडाको चोट लागेको थियो। वेलिङटन फिनिक्समा आबद्ध उनी ब्रिस्बेन ओरससँगको खेलमा र त्यो खेलको क्रममा विपक्षी टोलीकी गोलकिपरसँग ठोकिन पुग्नु भएको थियो। हिजो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सावित्राले घुँडाको गम्भीर चोटको उपचारको लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले उपचारका लागि 80,000 अमेरिकी डलर खर्च लाग्ने बताउनु भएको थियो, तर त्योभन्दा बढी पैसा उठिसकेको पनि बताइएको छ। यता राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको घुँडाको उपचार काठमाडौँ मेडिकल कलेज केएमसीले निशुल्क गर्ने पनि जनाएको थियो। महँगो उपचार खर्चका कारण समस्यामा परेको भन्दै साम्बाले हिजो सहयोगको अपिल गरेपछि केएमसीको प्रशासन प्रमुख नारायण प्रसाद दाहालले उहाँ नेपालमै उपचार गर्न तयार भए अस्पतालले उपचार सहित सम्पूर्ण खर्च बेहोर्ने घोषणा समेत गर्नुभएको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। चुनावको सबै तयारी पूरा भएको गृहमन्त्री अर्यालको दावी। पछिल्ला दिनमा केही ठाउँमा देखिएका छिटफुट घटनाले चुनावमा कुनै असर नपार्ने अर्यालको टिप्पणी। चुनावमा 3 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। चुनावमा बालबालिकाको प्रयोग नगर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। अहिलेसम्म 9 राजनीतिक दल र 1213 जना उम्मेद्वारले बैंक खाता खोले। काठमाडौँ उपत्यका सहित गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा। कर्फ्यू लगाएर सरकारले त्रास फैलाएको एमालेको आरोप। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। सरकारले जेनजी परिषद गठन गर्ने, विधिको शासन स्थापना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी लागि पर्ने सभापति रवि लामिछानेको भनाई। उद्योग खोल्न नेतालाई गुहार्नु पर्ने र खोलेपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने बालेन शाहको जिकिर। अर्घाखाँचीका र अर्घाखाँचीमा प्रमुख दल तथा स्वतन्त्र उम्मेद्वारको घर दैलो अभियान तीव्र। सरकारले 10 अरब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री खुला गर्यो। शेयर बजार आज उच्च अङ्कले बढ्यो। 4 अरब 23 करोड 24 लाख भन्दा धेरैको किनबेच। चीनसँग सुपरसोनिक क्षेप्यास्त्र किन्ने इरानको अन्तिम तयारी। झन्डै 290 किलोमिटर पर निशाना लगाउन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले घोषणा गरेको विश्वव्यापी 10% नयाँ भन्सार कर लागू र उपचारका लागि पैसा पुगेको भन्दै अब सहयोगको रकम रोकिदिन नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीको आग्रह। सहयोगका लागि भण्डारीद्वारा सबैलाई धन्यवाद।
साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। चुनावको बेला हुन सक्ने मिथ्या सूचनाबाट बचौं। निर्वाचनको बेला बालबालिकाहरूलाई चुनाव प्रचार प्रसारमा प्रयोग नगरौं। नमस्कार।